नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल साउन 29 गते बिहिबार, सन् 2025 अगस्त 14 तारिक भदौ कृष्ण पक्षको पञ्चमी उपरान्त षष्ठी तिथि।
काया कैरनका साथमा
किसान पाइप प्रडक्ट्स प्राली,
राष्ट्रको शान किसान,
a complete piping solutions.
आज वार्षिक उत्सव मनाउँदै गरेको रामेछापको हजुरको रेडियो 102.1 मेगाहर्जलाई बधाई र शुभकामना व्यक्त गर्दै काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अर्थतन्त्र सुधारिएको प्रधानमन्त्रीको दाबी, तर आर्थिक गतिविधिमा सुस्तता कायमै। 1.25 लाख हेक्टर खेतमा रोपाई अझै बाँकी, पानी पर्न थालेपछि मधेसमा पनि धमाधम रोपाई।
2600 नयाँ डाक्टर आउँदा 2300 विदेश पलायन, स्वास्थ्य संस्थामा दलहरू अझै भागबन्डामा मस्त।
विद्युतीय गाडीको माग र प्रयोग बढ्दो, यात्रु ओसार्ने विद्युतीय गाडीको संख्या बढ्दै जानेमा व्यवसायीको विश्वास।
जुन किसिमले ब्याट्रीको म्यानुफ्याक्चरिङ कस्ट घटिरहेछ, केही वर्षभित्रै इभी एकदमै किफायती हुन्छ जस्तो मलाई लाग्छ।
दक्षिण कोरियामा रोजगारीमा वृद्धि, एक महिनामा 1,71,000ले रोजगारी पाए।
र एन्फा महिला लिग फुटबलको छनौट आजदेखि, प्रतियोगितामा 14वटा टोली सहभागी हुने।
प्राविधिक शिक्षा आजको आवश्यकता।
मुनाफा रहित सामाजिक शैक्षिक संस्थाका रूपमा सञ्चालित पोखरा विश्वविद्यालयको सम्बन्धन प्राप्त उत्कृष्ट शैक्षिक संस्था नेपाल इन्जिनियरिङ कलेज चाङ्गुनारायण भक्तपुरमा B architect, BE civil, civil and rural, computer, electrical and electronics, information and communication engineering तथा BE civil for diploma holders कार्यक्रममा भर्ना खुल्यो।
प्रवेश परीक्षा साउन 31 गते शनिबार।
थप जानकारीका लागि नेपाल इन्जिनियरिङ कलेज चाङ्गुनारायण 4 भक्तपुर।
फोन 01 52 21 012 52 21 006 97 4 18 020 96।
Website www.nec.edu.np।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो हुन्न त मिठो।
त्यसैले नेपाली खोजौं, नेपाली रोजौं। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 98 20 36 0 794, 98 20 36 0 794।
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
एक वर्ष अघि आफूले सरकारको नेतृत्व गर्दाको तुलनामा अहिले अर्थतन्त्रमा उल्लेख्य सुधार भएको प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गर्नुभएको छ। यही साउन 20 देखि 23 सम्ममा तुर्कमेनिस्तानको अवाजा सहरमा सम्पन्न भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागिता र उपलब्धिबारे हिजो संसदमा जानकारी दिँदै प्रधानमन्त्री ओलीले गएको वर्ष 3.7% रहेको आर्थिक वृद्धि आफ्नो कार्यकालमा 4.6% पुगेको दावी गर्नुभयो। कुल ग्राहक उत्पादन जीडीपी 4 खर्बले विस्तार भएको छ। प्रधानमन्त्रीले आफ्नो कार्यकालमा उल्लेखित सूचकमा सुधार भएको दावी गरे पनि सरकारका कारण अर्थतन्त्रका बाह्य सूचकमा सुधार भएको होइन, किनकि रेमिट्यान्स बढ्नुमा सरकारको कुनै योगदान छैन, बरु स्वदेशमा रोजगारी नभएको र भविष्य नदेखेको भन्दै देश छोड्नेहरू बढेको बढै छन्, त्यसैले रेमिट्यान्स पनि बढेको छ। रेमिट्यान्स बढेका कारण शोधनान्तर र चालु खाता बचतमा छ, विदेशी मुद्रा सञ्चित बढेको छ, निर्यात 81% बढेको छ, नेपालमा उत्पादन बढेर निकासी क्षमता बढेर निर्यात वृद्धि भएको पनि होइन। भारतले भन्सार दर परिमार्जन गर्दा पाम र सोयाबिन तेलको आयात बढेको र त्यही तेल भारततर्फ निकासी बढेकाले कुल निर्यात बढेको हो। आर्थिक गतिविधिमा पनि सुस्तता कायमै रहेको खबर आजको कान्तिपुरले छापेको छ। यसैबीच साउन सकिन अब केही दिन मात्र बाँकी रहँदा 1.25 लाख हेक्टरमा रोपाइँ भएको छैन। मनसुन सक्रिय भए पनि मधेसमा राम्रो गरी पानी नपर्दा रोपाइँमा समस्या भएको हो। सिँचाइ अभावकै कारण समयमै रोपाइँ हुन नसकेको हो। मधेससँगै कोशीमा पनि पानीकै अवस्थाले रोपाइँमा कमी आएको छ। यी दुई प्रदेशमा रोपाइँ कम हुँदा समग्र देशमै रोपाइँको प्रगति कम देखिएको छ। देशभर 13,78,966 हेक्टरमा बर्खे धान रोपाइँ हुन्छ। साउन 25 सम्म 12,54,886 हेक्टरमा मात्रै रोपाइँ भएको छ। सबैभन्दा धेरै मधेसमा रोपाइँ हुन बाँकी छ। यहाँ 3,72,645 हेक्टरमा बर्खे धान रोपाइँ हुन्छ। यसमध्ये साउन 25 सम्म 2,85,234 हेक्टर अर्थात् 76.54% मात्रै रोपाइँ भएको छ। पछिल्लो समय मधेसमा पानी परेकाले रोपाइँमा तीव्रता छ, तर छिप्पिएको बिउले राम्रो उत्पादन दिनेमा आशंका रहेको जानकारहरू बताउँछन्।
काम गर्ने अनुकूल वातावरण नभएको भन्दै डाक्टरहरू विदेश पलायन हुने क्रम बढिरहेका बेला सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा राजनैतिक भागबण्डाबाट कार्यकारी नेतृत्व छान्ने गलत अभ्यासलाई निरन्तरता दिइरहेको छ। अस्ति मंगलबार मात्रै पोखरा, पाटन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सत्तारूढ दल कांग्रेस र एमालेको भागबण्डामा उपकुलपति नियुक्त गरिएको छ। यसै पनि नेपालमा दर्ता हुने मध्ये 74% डाक्टर आकर्षक रोजगारी, वृत्ति विकास र अध्ययनका लागि विदेश पलायन हुने गरेको सरकारी तथ्याङ्क छ। त्यसमा भर्खरै अध्ययन पूरा गरेकादेखि उपचार अभ्यासमा पोख्त डाक्टर समेत पर्छन्। नेपाल मेडिकल काउन्सिलमा सन् 2020 देखि 2023 सम्म 8624 डाक्टरहरू दर्ता भएका थिए भने यही बीचमा 6368 जनाले विदेश जान असल चारित्रिक प्रमाणपत्र गुड स्ट्यान्डिङ सर्टिफिकेट लिएका थिए। यही पृष्ठभूमिमा 4 चिकित्सा शिक्षण संस्थामा सत्तारूढ दुई दलले भागबण्डा गरेका छन्। स्वास्थ्य मन्त्री तथा सहकुलपति प्रदीप पौडेलको सिफारिसमा प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीले पाटनमा बुद्धिप्रसाद पौडेल, पोखरामा भरतबहादुर खत्री, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा विक्रम प्रसाद श्रेष्ठ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा पूजन कुमार रोकायालाई उपकुलपति नियुक्त गर्नुभएको छ। 2600 नयाँ डाक्टर आउँदा 2300 विदेश पलायन, स्वास्थ्य संस्थामा दलहरू अझै भागबण्डामा मस्त। आजको कान्तिपुरमा खबर छ।
गैराती देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। पछिल्लो 6 घण्टामा डोटी, बाजुरा, अछाम, डडेलधुरा, कञ्चनपुर र भोजपुरमा धेरै पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकासहित केही ठाउँमा अहिले पनि पानी परिरहेको छ। महाशाखाका अनुसार आज सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना छ। यस्तै अरू प्रदेशका पहाडी भूभाग र मध्य प्रदेश लगायत तराई भूभागका थोरै ठाउँहरूमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
दैलेखमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको प्रारम्भिक अध्ययनमा देखिए पनि त्यसको थप उत्खनन र व्यावसायिक उत्पादन कसरी गर्ने भन्नेमा अलमल देखिएको छ। चिनिया विज्ञहरूको टोलीले गरेको अन्वेषणमा दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 50 वर्षलाई पुग्ने प्राकृतिक ग्यास रहेको प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएको थियो। दैलेखमा 50 वर्ष पुग्ने प्राकृतिक ग्यास रहेको अनुमान गरिए पनि त्यसको थप अध्ययन, अनुसन्धान, उत्खनन र व्यवसायीकरण गर्न सरकारले कुनै निकायलाई अहिलेसम्म जिम्मेवारी दिएको छैन। सरकारले ठोस योजना पनि बनाएको छैन। नेपालले ग्यास विदेशबाट आयात गरेर प्रयोग गरिरहेको अवस्थामा स्वदेशमै ठूलो परिमाणमा ग्यास रहेको पुष्टि भएकाले यसको प्रयोग गर्नुपर्ने खानी तथा भूगर्भ विभागका सूचना अधिकारी डाक्टर मुकुन्द भट्टराई बताउनुहुन्छ। तर सरकारले कुन निकायले यसको थप अध्ययन र उत्पादनका लागि नेतृत्व गर्ने भन्ने कुनै टुङ्गो लगाएको छैन। इन्धनको कारोबार गर्न स्थापना भएको सरकारी स्वामित्वको नेपाल आयल निगमको विज्ञतालाई ग्यासको थप अध्ययनमा प्रयोग गर्नुपर्ने सरकारवालाहरू बताउँछन्। नेपालमा आवश्यक पर्ने इन्धन नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनबाट आयात गरेर बिक्री वितरण गर्दै आएको छ। सरकारले जिम्मेवारी लिन तयार रहेको नेपाल आयल निगमले जनाएको छ। ग्यास भेटिएकाले त्यसको थप विस्तृत अध्ययन गरेर सदुपयोग गर्नुपर्ने नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले बताउनुभयो। दैलेखको ग्यास उत्खननमा अलमल, नागरिक दैनिकले यो खबर लेखेको छ।
कायाकैरनमा विद्युतीय गाडीको माग र प्रयोग बढ्दै गरेको प्रसङ्गसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एउटी आमाका लागि शिशुप्रतिको सबैभन्दा बढी चिन्ता र लगाव के होला?
पक्कै पनि शिशुको पोषण र हेरचाह, किनकि आमा बुवाका लागि उनको सन्तान नै सर्वस्व हो। शिशुको स्वस्थ जीवन र पोषणमा सम्झौता कसले गर्छ र?
प्रत्येक शिशुको सम्पूर्ण विकासका लागि जरुरी भिटामिन तथा खनिज पदार्थले भरिपूर्ण छ सर्वोत्तम लिटो, स्वादिलो अनि स्वास्थ्यवर्धक, आमाको माया जस्तै शुद्ध।
स्वादिलो, पोसिलो, सुरक्षित आहार शिशुको स्वास्थ्यमा ल्याउँछ बहार।
सर्वोत्तम प्रिमियम लिटो।
अनि एउटा महत्त्वपूर्ण कुरा, आमाको दुध शिशुका लागि सर्वोत्तम आहार हो।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu. Fiber internet Nepal टेलिकमको pack, internet, TV, telephone, data एकैसाथ।
घरमा टिभी हेर्नुस् या इन्टरनेट चलाउनुस्, फोन गर्नुस्, डेटा चलाउनुस्,
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन, इन्टरनेट, टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet, TV, telephone, data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र उज्यालोको युट्युब तथा फेसबुकमा समेत प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अर्थतन्त्र सुध्रिएको प्रधानमन्त्रीको दाबी, तर आर्थिक गतिविधिमा सुस्तता कायमै, 1.25 लाख हेक्टर खेतमा रोपाइँ अझै बाँकी, पानी पर्न थालेपछि मधेसमा पनि धमाधम रोपाइँ, 2600 नयाँ डाक्टर आउँदा 2300 विदेश पलायन, स्वास्थ्य संस्थामा दलहरू अझै भागबन्डामा मस्त, देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा, दैलेखको ग्यास उत्खननमा अलमल लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। यही साउन 23 गते चितवनमा सञ्चालित 45वटा शैक्षिक परामर्श तथा भाषा प्रशिक्षण संस्था बन्द गर्न स्थानीय प्रशासनले निर्देशन दियो। चितवनमा जिल्ला प्रशासन कार्यालयले बन्द गर्न निर्देशन दिँदा संघीय राजधानी काठमाडौँमा भने वाणिज्य विभाग सक्रिय भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको शैक्षिक कन्सल्टेन्सीको अनुगमनका क्रममा चितवनमा जस्तै काठमाडौँमा पनि अधिकांश दर्ता नभई सञ्चालन गरेको पाइएको छ। विभागले गएको असार 32 देखि साउन 26 गतेसम्म अनुगमन गरेका 202वटा शैक्षिक कन्सल्टेन्सी मध्ये आधाभन्दा बढी 51% शिक्षा मन्त्रालयमा दर्ता नै नभई सञ्चालन भएको पाइएको हो। विभागका महानिर्देशक कुमार दाहालले संस्था इजाजत नलिई सञ्चालन गरेको पाइएको जानकारी दिनुभयो। उहाँका अनुसार विद्यार्थीले विभागमा ठगिएको गुनासो र उजुरी गरेका आधारमा विभागले अनुगमन गरेको छ। विभागका अनुसार अनुगमन गरेका कन्सल्टेन्सी मध्ये 55वटालाई न्यूनतम 50,000देखि बढीमा 2 लाख रुपियाँसम्म जरिवाना भएको छ। महानिर्देशक दाहालले वैदेशिक शिक्षाबारे परामर्श दिन खोलिएका संस्थाले नियम अनुसार दर्ता भएर सञ्चालन हुनुपर्नेमा अधिकांश दर्ता बिना नै सेवा दिने नाममा ठगी भइरहेको, त्यस्ता कन्सल्टेन्सीसँग सचेत रहन विद्यार्थीलाई उहाँले आग्रह समेत गर्नुभएको खबर आजको गोरखापत्रले छापेको छ।
डाक्टर होस् वा नर्सको तयारी, लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
इजरायलले दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदार केयरगिभरका रूपमा थप 1112 नेपाली माग गर्ने भएको छ। यसअघि 919 जना छनौट गरेकोमा 700 भन्दा धेरै युवा इजरायल प्रवेश गरिरहेका बेला कोटा थपिएको हो। थप युवा माग गर्ने गरी 141 जनालाई स्वास्थ्य परीक्षण गर्न इजरायल पक्षले अनुरोध गरेको छ। इजरायलमा युद्धको त्रास कम भएसँगै केयरगिभरका लागि यसअघिको प्रतीक्षा सूचीमा रहेका नेपालीलाई लैजाने भएको हो। इजरायलले हालसम्म G2G मार्फत 2000 माग गरिसकेको छ भने थप 1100 युवालाई माग गर्ने गरी स्वास्थ्य परीक्षण गर्न अनुरोध गरेको छ। वैदेशिक रोजगार विभागका इजरायल शाखा निर्देशक गिरिराज गेवालीले चिट्ठा प्रणाली मार्फत छानिएका 2100 मध्ये दोस्रो चरणमा बाँकी रहेका 1100 नेपालीलाई केयर गिभरको रूपमा लैजान सुरु गरिएको बताउनु भएको खबर कारोबार दैनिकले छापेको छ। यसैबीच केयर गिभर र कृषि लगायत श्रमका लागि इजरायल पुगेका 10,000 नेपाली मध्ये एक चौथाइ अर्थात् 2500को कागजातलाई लिएर नेपाली राजदूतले नै आश्चर्यजनक र गम्भीर प्रश्न उठाएका छन्। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितका अनुसार ती नेपाली भारत वा नेपाल जान सक्ने अवस्थामा छैनन्। यसले उनीहरूको सुरक्षा र स्वदेश फर्काइमा समस्या ल्याउन सक्ने जोखिम देखाएको छ। जस्तो कि भारतीय राजधानीमा पुगेका एकजना नेपालीको गएको वर्ष ज्यान गएको र शव नेपाल ल्याउन समस्या भएको थियो। नेपाली र भारतीय दूतावासको समन्वयमा उनको शव ल्याइएको एक नेपाली कूटनीतिक अधिकारीले बताएका छन्। इजरायलमा रहेका एक चौथाइ नेपालीको कागजातबारे नेपाली राजदूतकै अलर्ट भनेर नयाँ पत्रिकाले खबर लेखेको छ।
विशेष अदालतले झापाको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गराई भ्रष्टाचार गरेको दावी सहित दायर मुद्दामा माओवादी नेता तथा कोशी प्रदेशका कोषाध्यक्ष समेत रहेका रेवती राज पुरी गगनसहित 20 जना दोषी ठहर गरेको छ। पुरीलाई मतियार मान्दै एक वर्ष कैद तथा बिगोको दामाशाहीले आउने 20,83,000 रुपियाँभन्दा बढी जरिवानाको फैसला सुनाएको छ। विशेषका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यहरू मुरारी बाबु श्रेष्ठ र रितेन्द्र थापाको हिजोको इजलासले दुवै मुद्दामा निर्णय सुनाएको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1.5 वर्षअघि दायर मुद्दामा विशेषले फैसला गरेको हो। दिपिनी खोला, रतुवा खोला, पर्ती जग्गा सडक समेतको सार्वजनिक जग्गा व्यक्तिका नाममा दर्ता गरेको अख्तियारको अनुसन्धानले देखाएको थियो। फैसला अनुसार दुवै मुद्दामा पुरी दोषी पाइएका छन् भने 20 कर्मचारीमाथि पनि कसुर कायमको फैसला भएको खबर आजको नयाँ पत्रिकाले लेखेको छ।
पछिल्लो समय नेपालमा विद्युतीय गाडीको माग र प्रयोग बढ्दो छ। विश्वभर नै स्वच्छ ऊर्जाको बहसले विद्युतीय गाडीमा आकर्षण बढेको हो। गएको आर्थिक वर्ष 2081-82मा 44,500 वटा भन्दा धेरै विद्युतीय गाडी आयात भएको छ। यसमा स्कुटर, मोटरसाइकल, तीन बाङ्ग्रे, बस, माइक्रोबस, कार, जीप र भ्यान छन्। गएको आर्थिक वर्षमा कुल 43 अर्ब 79 करोड 32 लाख रुपियाँ बराबरको विद्युतीय गाडी आयात भए बापत सरकारले कुल 22 अर्ब 76 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। नेपालले सन् 2045 अर्थात् अबको 20 वर्षसम्म शून्य कार्बन उत्सर्जनमा जाने अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको छ। त्यसमा सहयोग पुग्ने गरी विद्युतीय गाडीको आयातमा कर पनि घटाइएको छ। विद्युतीय गाडीको माग, आयात र प्रयोग अझै बढ्दै जाने व्यवसायको विश्वास छ। थप जानकारी विकास चापागाईबाट।
अन्तर्राष्ट्रिय स्तरमा कार्बन उत्सर्जन घटाउने प्रयाससँगै नेपालमा पनि विद्युतीय गाडीको प्रयोग तीव्र रूपमा बढिरहेको छ। खास गरी पछिल्ला 5 वर्षमा पेट्रोल डिजेलको बढ्दो मूल्य र सरकारले दिँदै आएको कर छुटको कारण विद्युतीय गाडीको बिक्री बढेको छ भन्नुहुन्छ प्यारामाउन्ट मोटर्सका महाप्रबन्धक सुनिल छेत्री।
यहाँ जुन आयातको तथ्याङ्क छ त्यसले पनि विद्युतीय गाडीप्रति उपभोक्ताहरूको रुचिलाई दर्शाउँछ र त्यो हिसाबले पूर्वाधारहरू पनि विकास भइरहेका छन् र भविष्यमा पनि यो जारी रहन्छ भन्ने हामीलाई लाग्छ।
काठमाडौँ, पोखरा, चितवन जस्ता सहरी क्षेत्रमा निजी गाडीका रूपमा विद्युतीय कार र मोटरसाइकलको प्रयोग बढिरहेको छ भने ट्याक्सी सेवा र गाडी भाडाका कम्पनीहरू पनि विद्युतीय मोडलमा आकर्षित भएका छन्। समयक्रमसँगै यात्रु ओसार्ने विद्युतीय गाडी पनि बढ्दै जाने जगदम्बा मोटर्सका उपाध्यक्ष राजु भेटवालको विश्वास छ।
यो समयले मागिसकेपछि यो आफै हुने कुरो हो, होइन? यो कसैले जबरजस्ती गरेर हुन्न। जसो मलाई के सम्झना छ भन्दा 25 वर्ष अघि पनि नेपालमा एउटा सानो पुन्टे इभी मैले देखेको हो। त्यतिखेर चाहिँ यो निलो नम्बर प्लेटमा स्पेसली युएनमा काम गर्ने अथवा एनजिओज आइएनजिओजहरू काम गर्ने उहाँहरूले चढ्नुहुन्थ्यो। अनि त्यो देख्दाखेरि मलाई आफैलाई विश्वास लाग्दैन थियो यस्तो पनि गाडी हुन्छ जस्तो लाग्थ्यो। यहाँ यति धेरै चोइस तपाईँले पाइराख्नु भएको छ, होइन? यो विकासको क्रममा छ र जुन किसिमले ब्याट्रीको म्यानुफ्याक्चरिङ कस्ट घटिरहेछ, केही वर्षभित्रै इभी एकदमै यो किफायती हुन्छ जस्तो मलाई लाग्छ।
सरकार र निजी क्षेत्रले चार्जिङ पूर्वाधार विस्तार, प्राविधिक तालिम र उपभोक्ता विश्वास बढाउने अभियानलाई निरन्तरता दिएमा नेपालमा विद्युतीय गाडीको भविष्य उज्जवल रहेको बताउनुहुन्छ जगदम्बा मोटर्सका उपाध्यक्ष भेटवाल।
अहिले मेरो विचारमा यति धेरै चार्जिङ स्टेसन्सहरू निर्माण भइसकेको अवस्था छ, त्यसमा प्राइभेट सेक्टरको पनि ठुलो योगदान छ र एनइएले पनि असाध्यै राम्रो काम गरेको बुझ्छु मैले चाहिँ। त्यस कारणले गर्दा अब नेपालमा इभी किनेर चढ्नलाई कसैले डराउनु पर्छ जस्तो मलाई लाग्दैन।
नेपालमा विद्युतीय गाडीको प्रयोग र बजारीकरणबारे व्यवसायीहरूसँगको कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
मेरो मनमा कति धेरै दुविधाहरू छन्। मेरो शरीरमा भइरहेको परिवर्तनहरू, मेरो मनमा आइरहेका भावनाहरूबारे कसलाई सोध्ने, कसलाई भन्ने?
किशोरावस्थामा हुने परिवर्तनबारे हामीलाई जानकारी र परामर्श दिने, हाम्रो समस्याको समाधान गरिदिने र बुझ्ने ठाउँ छैन र?
यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श र सेवाका लागि नेपाल परिवार नियोजन सङ्घ पुलचोक वा आफूलाई नजिक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै हाम्रो सेवाबारे बुझ्न र परामर्श लिन निशुल्क हेल्पलाइन नम्बर 1660 01 45000मा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्ममा कल गर्नुहोस् र ढुक्क हुनुहोस्।
6 महिनादेखि 6 वर्षसम्मका सबै बालबालिकाहरूलाई निशुल्क स्वर्णबिन्दु थोपा खुवाउने सम्बन्धी आयुर्वेद तथा वैकल्पिक चिकित्सालय गैरीगाउँ काठमाडौँको सूचना।
बालबालिकाहरूको सम्पूर्ण शारीरिक तथा मानसिक विकास तथा रोग प्रतिरोधात्मक क्षमता बढाउने स्वर्णबिन्दु थोपा आयुर्वेदिक दुर्लभ औषधियुक्त थोपा हो। हरेक महिनाको पुष्य नक्षत्र परेको दिन स्वर्णबिन्दु थोपा खुवाउने कार्यक्रम सञ्चालन हुने गर्दछ। यसै क्रममा यही भदौ 5 गते पुष्य नक्षत्र परेको दिन आआफ्ना 6 महिनादेखि 6 वर्षसम्मका बालबालिकाहरूलाई निशुल्क स्वर्णबिन्दु थोपा खुवाउन ल्याउनु हुन यो सूचना प्रसारित गरिएको छ।
स्थान आयुर्वेद तथा वैकल्पिक चिकित्सालय गैरीगाउँ काठमाडौँ। समय बिहान 7 बजेदेखि 3 बजेसम्म।
ज्वरो आएका र पखाला लागेका बालबालिकालाई स्वर्णबिन्दु थोपा खुवाइने छैन।
हर घर हुनेछ अयोध्या, हर घरमा प्रकट हुनेछन् राम। बन्नुहोस् साक्षी गाथा रामायणको नेपाली भाषामा हरेक बिहिबार र शुक्रबार राति 8 बजे मात्र डिसमको रमाइलो टिभीमा।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन, उज्यालो अनलाइन तथा उज्यालोको फेसबुक र युट्युबमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। गुल्मीको सत्यावती गाउँपालिका 8 भारसे अर्थात् लाहुरे गाउँ प्राकृतिक, सांस्कृतिक र पर्यटकीय हिसाबले मात्रै नभएर ऐतिहासिक रूपले समेत महत्त्वपूर्ण छ। भारसेबाट प्रथम र दोस्रो विश्वयुद्ध लड्नेहरूको फोटो र इतिहासको लागि भूपू गोर्खा ग्यालरी तथा भारसेबाट गोर्खा, भारत र नेपाली लाहुरे सहित सामाजिक अगुवा समेतको भारसे ग्यालरी निर्माण गरिएपछि यो गाउँको महत्त्व झन चुलिएको छ। अहिलेसम्मको अध्ययन तथा खोजीबाट प्रथम विश्वयुद्ध लड्ने 84 जना र दोस्रो विश्वयुद्ध लड्ने 178 जना भारसे गाउँका लाहुरे थिए। भूपू गोर्खा ग्यालरीमा पहिलो र दोस्रो विश्वयुद्ध लडेका अहिलेसम्म 34 जना दिवंगत व्यक्तिहरूको तस्बिर र संक्षिप्त विवरण राखिएको छ। भारसेका अगुवा नरबहादुर बुढाथोकी एक्लैले ग्यालरीका लागि करिब 57 लाख रुपियाँ लगानी गर्नुभएको छ। उहाँले भन्नुभयो, स्वदेशी तथा परदेशीको भारसेलीको गर्विलो इतिहास भए पनि भारसेको गरिमा जोगाउन सकिएन, त्यसैले मैले इतिहास जोगाउने प्रयत्न गरेको हुँ। इतिहास जोगाउँदै लाहुरेको भारसे गाउँ आजको गोर्खापत्रमा खबर छ।
अब विदेशको खबर। दक्षिण कोरियामा 7 महिनासम्म रोजगारीको दर लगातार बढेको छ। दक्षिण कोरियाको तथ्याङ्क विभागले हिजो सार्वजनिक गरेको विवरण अनुसार जुलाई अर्थात् गएको एक महिनामा 15 वर्ष वा त्योभन्दा माथिका 1,71,000 व्यक्तिले रोजगारी पाएका चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। यसले गर्दा कुल रोजगारी पाउनेको संख्या 2,90,29,000 पुगेको छ। यो गएको वर्षको यही अवधिको तुलनामा 0.6% बढी हो। यद्यपि अघिल्लो महिनाको तुलनामा यो वृद्धि दर केही सुस्त भएको देखिन्छ। जुलाई महिनाको रोजगारी वृद्धिमा मुख्य योगदान 60 वर्ष वा त्योभन्दा माथिका व्यक्तिहरूको थियो, जसमा 3,42,000को वृद्धि भएको थियो।
अब खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा एन्फा महिला लीग छनौट आजदेखि सुरु हुँदैछ। एन्फा कम्प्लेक्स सातदोबाटो र च्यासल रङ्गशालामा हुने खेलमा 14वटा टोली सहभागी हुनेछन्। 5 टोली महिला लिगको अन्तिम चरणका लागि छनौट हुनेछन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। राउन्ड रोबिन लिगका आधारमा खेल हुनेछ। समूहका शीर्ष दुई टोली महिला लिगका लागि छनौट हुनेछन्। दुई समूहका तेस्रो हुने टोलीबीचको प्रतिस्पर्धाको विजेता टोली पाँचौं टोलीका लागि अन्तिम चरणमा पुग्नेछ। छनौटमा neuro team NRT, student football club, Sindhupalchok FC, RS resort and beach, Rapti football club, NBM Pokhara girls AFC, Nepal खेलकुद क्लब सहभागी छन्। यस्तै Lamki football and trading centre, Jhapa FC, FC Riyale church boys united, Chhahari Yuva club, Butwal Lumbini FC र सङ्कटा क्लबले पनि छनौटमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको लागि झण्डै 90 लाख रुपियाँ खर्च हुने र छनौटका लागि सबै तयारी पूरा भएको एन्फाले जनाएको छ।
काया कैरनमा अब केही खबर संक्षेपमा। नेपालका 10 ठूला वाणिज्य बैंकको अन्तर्राष्ट्रिय लेखा परीक्षकबाट पूर्ण लेखा परीक्षण गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। 4.5 करोड रुपियाँ खर्चेर यी बैंकको पूर्ण लेखा परीक्षण गर्न लागि खबर कारोबार दैनिकले छापेको छ।
नागरिक उन्मुक्ति पार्टीका बहुमत केन्द्रीय सदस्यले राष्ट्रिय भेला बोलाएर अध्यक्ष परिवर्तन गरे पनि निर्वाचन आयोगले रञ्जिता श्रेष्ठलाई नै अध्यक्ष कायम गरेको छ। राष्ट्रिय भेलाले गएको 15 साउनमा लालवीर चौधरीलाई अध्यक्ष चयन गरेको थियो। साउन 14 गते श्रेष्ठलाई अध्यक्षबाट हटाएको थियो। संरक्षक रेशम चौधरी सहितको उपस्थितिमा भएको भेलाको निर्णय अद्यावधिका लागि निर्वाचन आयोगमा निवेदन दिएको खबर आजको नयाँ पत्रिकामा छ।
कर्णाली प्रदेश सरकारले खेतीयोग्य जमिन बाँझो राख्ने व्यक्तिलाई कर लाग्ने व्यवस्था गरेको छ। प्रदेश सरकारले ल्याएको आर्थिक ऐन 2082मा यस्तो व्यवस्था गरिएको हो। यो व्यवस्था साउन 1 गतेदेखि नै लागू भएको छ। कर्णालीको मुख्य पेसा र जीविकोपार्जनको आधार कृषि हो। फलफुल, तरकारी, मसला बाली, मौरी पालन, स्थानीय रैथाने बाली, खाद्यान्न बालीका साथै पशुपालन यहाँका बासिन्दाको जीविकाको आधार हो।
मध्य प्रदेशमा स्यालो ट्युबवेलका लागि 24,774 किसानले आवेदन दिएका छन्। सरकारले जनताको आवश्यकता र प्राथमिकताका आधारमा 1200 जति स्यालो ट्युबवेल वितरण गर्ने योजना बनाए पनि आवेदन अत्यधिक परेपछि बजेट अभावमा अहिलेका लागि कार्यक्रम नै होल्ड भएको खबर आजको अन्नपूर्ण पोस्टले लेखेको छ।
पछिल्ला 3 कारोबार दिनमा नेप्से परिसूचक 64.62 अङ्कले घटेको छ। सार्वजनिक बिदा भएकाले आइतबार शेयर बजार बन्द रह्यो। सोमबारदेखि खुलेको बजार लगातार 3 दिन घट्दा नेप्से 2785 अङ्कमा ओर्लेर बन्द भएको छ।
अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गत मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल मातहत निर्माण हुने 400 केबी डबल सर्किट प्रसारण लाइन अन्तर्गतका दुई खण्ड निर्माणको बोलपत्र स्वीकृत भएको छ। एमसीए नेपालका अनुसार न्यू दमौली न्यू बुटौल प्रसारण लाइन र रातामाटे न्यू दमौली प्रसारण लाइन निर्माणका लागि आज ठेकेदार कम्पनीसँग निर्माण सम्झौता हुने खबर आजको गोरखापत्र दैनिकले लेखेको छ।
सुनसरीको झुम्का कारागारको 18 फिट अग्लो पर्खाल नागेर हिजो बिहान एकजना कैदी फरार भएका खबर नयाँ पत्रिकाले लेखेको छ।
सिन्धुपाल्चोकको तातोपानीमा बर्खा सुरु भएसँगै निरन्तर सडक अवरुद्ध हुँदै आएको छ। साउनको झरीले पहिरो चलेपछि सडक पूर्ण रूपमा ठप्प भएको हो। यो खबर आजको गोरखापत्रले लेखेको छ।
ललितपुरको महालक्ष्मी स्थानको Miteri saving and credit cooperative ठगीमा 11 जनालाई प्रतिवादी बनाउँदै अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालय ललितपुरमा पेश भएको छ। प्रतिवादी विरुद्ध 17 करोड रुपियाँदेखि 6 अर्ब 17 करोड रुपियाँसँग बिउो माग गरिएको छ।
गएको असार 24 गते रसुवागढीको भोटेकोशी नदीमा आएको बाढीका कारण चीनको केरुङमा रोकिएका थप 169 नेपाली नागरिक हिजो दोस्रो चरण अन्तर्गत नेपाल फर्किएका छन्। जिल्ला प्रशासन कार्यालय रसुवाका अनुसार उद्धार गरिएका नागरिक हिजो बिहान केरुङबाट सिन्धुपाल्चोकको तातोपानी नाका हुँदै नेपाल प्रवेश गरेका खबर आजको गोरखापत्रमा छ।
र राष्ट्रिय परीक्षा बोर्डले गएको महिना प्रकाशन गरेको कक्षा 10 को नतिजामा गम्भीर त्रुटि भएको पाइएको छ। प्रकाशित नतिजामा चित्त नबुझेका कारण 27,315 विद्यार्थीले पुनर्योगका लागि आवेदन दिएपछि त्यसमाथि छानबिन गर्ने क्रममा गम्भीर त्रुटि पाइएको खबर आजको नागरिक दैनिकले लेखेको छ। काया कैरनमा अब पालो उखानको।
लड्यो कि बढ्यो?
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
अर्थतन्त्र सुधारिएको प्रधानमन्त्रीको दावी, तर आर्थिक गतिविधिमा सुस्तता कायमै। 1.25 लाख हेक्टर खेतमा रोपाई अझै बाँकी। पानी पर्न थालेपछि मधेसमा पनि धमाधम रोपाई।
2600 नयाँ डाक्टर आउँदा 2300 विदेश पलायन। स्वास्थ्य संस्थामा दलहरू अझै भागबण्डामा मस्त।
विद्युतीय गाडीको माग र प्रयोग बढ्दो, यात्रु ओसार्ने विद्युतीय गाडीको संख्या बढ्दै जानेमा व्यवसायीको विश्वास।
दक्षिण कोरियामा रोजगारीमा वृद्धि, एक महिनामा 1,71,000ले रोजगारी पाए।
र एन्फा महिला लिग फुटबलको छनौट आजदेखि, प्रतियोगितामा 14वटा टोली सहभागी हुने।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुर दैनिकबाट गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ एउटा कारागारको दृश्य छ। कारागारको गेट भत्किएको छ। कैदी भागेको भन्ने थाहा पाउने बित्तिकै त्यहाँ प्रहरी जम्मा भएका छन् अनि प्रहरीका हाकिम अरू प्रहरीलाई भन्दैछन्, त्यो भाग्ने कैदीलाई छिटोभन्दा छिटो पक्रिहाल त, पछि नेता बनेपछि पक्रन गाह्रो हुन्छ क्या। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।